स्वागत छ सबैजनालाई मेरो यस च्यानलमा। यो नेपाली सिलाइ बुनाइ च्यानलमा मैले आज नयाँ डिजाइनको बच्चाको टोपी बुन्ने तरिका लिएर यो भर्खरै जन्मेदेखि 6 महिना अथवा 7 महिनासम्मको बच्चालाई सजिलोसँग हुने गर्छ र यो टोपी निर्माण गर्न एकदम सजिलो छ। म आज हजुरहरूलाई यही टोपी बनाउने तरिका सिकाउने छु। साथीहरू, हजुरहरूले अझैसम्म पनि मेरो यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस् र हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै म यस्तो खालको टोपी बुन्ने तरिका हजुरलाई सिकाउने छु। म सुरु गर्छु। यो मैले सिम्पल तरिकासँग बुनेकी छु, त्यसैले मैले यो भिडियो सुरुदेखि मैले हजुर सामु देखाएन। डबल कलर मिसाएर यसलाई बिनेकी छु। 65 घरको तिर लगाएकी छु र सुरुमा मैले 1 2 3 4 4 घुमाउरो मैले उल्टै उल्टो दुईपट्टि चाहिँ उल्टै उल्टो बिनेकी छु र यो बिनिसकेपछि मैले अर्को धागा जोडेकी छु। त्यसमा फेरि मैले 4 घुमाउरो नै मैले सुल्टो बिनेकी छु भने सुल्टो पछि फेरि 2 घुमाउरो उल्टो बिनेकी छु अनि त्यसपछि 4 घुमाउरो सुल्टो 2 घुमाउरो उल्टो गराउँदै मैले यसलाई यतिसम्म बिनिसकेकी छु। हेर्न सक्नुहुन्छ, यो एक बित्ताभन्दा पनि ओभर भइसकेको छ। यसलाई अलिकति बिनेर हजुरलाई देखाउँछु। यसरी उल्टो बिन्ने, यो धागाले मैले सुल्टोपट्टि र उल्टोपट्टि मैले उल्टो नै बिन्ने छु र यसरी हो उल्टो बुन्ने तरिका र सुल्टो बुन्ने मैले सुल्टो पनि मैले योभन्दा अर्को भिडियोमा मैले हजुरहरू सामु देखाएकी छु। त्यसरी नै बिन्नुहोला र हजुरले यदि मेरो भिडियो निरन्तर हेर्नुहुन्छ भने उल्टो र सुल्टो भनेको हजुरले बुझिसक्नुभयो। त्यसैले मैले यो पुरा बिनेको भिडियो बनाएन, किनकि यो एकदम सिम्पल र सजिलो छ। त्यसैले मैले यो पुरा बिनेको भिडियो एकैचोटि हजुर सामु लिएँ। यो 2 राउन्ड उल्टो सुल्टोपट्टि नै उल्टो बिनेर यो 2 राउन्ड बिन्छु। 65 घरको तिर लगाएकी छु। मैले यसलाई अब बिट मार्दैछु। मैले अब यसलाई एकैचोटि ती तीन घर ती तीन घर मारेर बिन्नुपर्छ। म गराउँछु। 1 2 3, यसरी 3 घर मार्नुहोस्। 3 घरलाई एकैचोटि बिन्ने अनि फेरि यसरी नै 1 2 3, 3 घरलाई फेरि सँगै यसरी 1 2 3, 3 घर, यसरी ती तीन घरलाई सँगसँगै बिनेर यसलाई पुरा गर्नुपर्ने हुन्छ। अन्तिम घरमा एक घर बचेको छ, यसलाई पनि यसरी सँगै बिन्ने अनि मैले यहाँ यसलाई काटिसकेको छु। यसलाई यसमा राखेर यस्तो गराइदिनुहोस्।
हेर्नुस्, यो यस्तो भइसकेको छ। यो अघिल्लो साइडको हो यो, र यो पछिल्लो। अब यसलाई यसरी सियोमा राख्ने धागोलाई, अनि यसलाई डबल बनाए पनि हुन्छ, सिङ्गल बनाए पनि हुन्छ। यसरी यो साइडको यसलाई नगुवाब्ने, यसलाई मात्रै यसरी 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 यहाँ गाँठा पार्नुपर्ने हुन्छ। त्यसैले यसलाई पनि फेरि यो अन्तिमकोलाई पनि यसरी यसलाई टाइट गरेर गाँठा पार्नुपर्छ। यहाँनिर गाँठा पारिदिनुहोस्। यसरी जति सक्नुहुन्छ कस्नुहोला। यसरी यसलाई अहिले यत्तिकै काटिदिनुहोस्। यस्तो बन्छ यहाँनिर। अब यो साइडबाट पनि त्यसरी नै गराउनुहोस्। यो साइडबाट फेरि भित्रपट्टि सियोलाई घुमाउनुहोस् यसरी। अनि यसलाई पनि यो साइडको जस्तै एकदम टाइटसँग कस्नुहोस् यसरी। एकदम कसेर गाँठो पारिदिनुहोस्। यसरी।
अब यसमा यहाँनिरबाट डोरी राखेर गराउनु पर्ने हुन्छ। डोरी राख्न पनि सक्नुहुन्छ र नराख्न पनि सक्नुहुन्छ, तर मैले यसमा डोरी राखेर बनाउँछु। डोरी राख्नलाई मैले यसकै बिन्छु, यसकै सिक्री मात्रै तानेर बिन्ने गर्छु। यसरी सिक्री मात्रै तान्नुहोस्, यसरी। यहाँनिर मैले जोड्छु, यो यहाँनिर जोडे जसरी। हजुरलाई मन पर्दैन भने डोरी पनि नराख्न सक्नुहुन्छ, तर मैले डोरी राखेकी छु। अब यसलाई फेरि यहाँनिरबाट यसरी थोरै सिलाइदिनुहोस्। यसलाई भित्रपट्टिबाट गाँठो पारिदिनुहोस्। यसरी निर्माण हुन्छ यो टोपी। यो टोपी तयार भइसक्यो। हजुरलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरलाई भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् भन्दै म छुट्टिन्छु। नमस्ते।